जयमसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलमा आजको दिन परमेश्वरको जिउँदो वचन लिएर म आर्यन राजा तपाईहरुको माझमा आइसकेको छु। जतिजनाले हामी क्रिस्टको सेना युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सहायता गर्नुभएको लागि हामी हृदयदेखि नै तपाईहरुलाई धन्यवाद दिँदछौँ। आज चाहिँ मैले परमेश्वरको वचन पहिलो यूहन्ना 2:15-17 सम्मको वचनलाई लिएर तपाईहरुको माझमा आएको छु। यहाँ यसरी लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्। संसार बितेर जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भनेर यो खण्डमा लेखिएको छ। प्रिय मित्रहरू, आज यो खण्डले के कुरा बताउन गइरहेको छ भन्दाखेरि संसार वा संसारमा भएका कुनै पनि थोकलाई तिमीहरूले प्रेम नगर। प्रिय मित्रहरू, आज हामी कस्तो कुरामा प्रेम गरिरहेको छौँ? यहाँ एउटा संसारको कुरा गरिएको छ। संसार भन्नाले पृथ्वी वा मानिसहरू होइन, तर परमेश्वरको विरुद्धमा रहने पापी प्रणाली, भौतिक लोभ र परमेश्वर विहीन जीवनशैलीलाई जनाउँदछ। यदि कसैले त्यस्तो संसारलाई प्रेम गर्छ भने पिताको प्रेम, परमेश्वरको प्रेम चाहिँ त्यस किसिमको व्यक्तिमा चाहिँ हुँदैन भनेर परमेश्वरको वचनले प्रष्टसँग लेखिएको छ। हामी पापी प्रणालीमा रमाइरहेको छौँ, भौतिक लोभमा हामी रमाइरहेको छौँ, परमेश्वरविहीन हाम्रो जीवनशैली चाहिँ बिताइरहेको छौँ भने चाहिँ यो चाहिँ संसार हो। अनि बाइबलले के कुरा बताउँदैछ भने चाहिँ संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई तिमीहरूले चाहिँ प्रेम नगर। प्रिय मित्रहरू, आज तपाईँ र मैले परमेश्वरको प्रेमलाई बिर्सिएर संसारका कुराहरू, संसारका पापी प्रणालीका कुराहरू, भौतिक लोभका कुराहरू, परमेश्वरविहीन जीवनशैलीलाई तपाईँ र मैले रोज्नु हुँदैन। परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको र उहाँको इच्छा तपाईँ र मेरो जीवनबाट पुरा गर्नु एकदमै आवश्यकता पर्दछ। यदि कसैले यस्तो संसारलाई प्रेम गर्छ भने पिताको प्रेम, परमेश्वरप्रतिको प्रेम त्यसमा रहँदैन भनेर बाइबलले बताउँदछ। संसारमा यस्ता तीन मुख्य प्रब्लमहरू हामी पाउँदछौँ, प्रलोभनहरू हामी पाउँदछौँ। यूहन्नाले संसारमा विभिन्न प्रब्लमहरू, प्रलोभनहरू चाहिँ तीन भागमा विभाजन गरेको हामी पाउँदछौँ। पहिलो नम्बरमा उनले भन्दैछ, तिमीहरूले शरीरको अभिलाषा, शरीरको अभिलाषा भन्दा चाहिँ शरीरको अभिलाषा, शरीरमा एकदमै पापी चाहनाहरू जस्तै काम वासना, हैन, व्यभिचारका कुराहरू, अपवित्रताका कुराहरू, एकदमै विलासिताका कुराहरू चाहिँ यो चाहिँ शरीरको अभिलाषाको रूपमा यूहन्नाले चाहिँ व्याख्या गरेको कुरा हामी पाउँदछौँ। अर्को नम्बरमा आँखाको अभिलाषा भनेर हामी यो खण्डमा पाउँदछौँ र आँखाको अभिलाषा त देख्ने विभिन्न चिजबिज र लोभ, धन सम्पत्ति, हैन, अरूहरूको कुरा देखेर लोभिनु, यो सबै आँखाको अभिलाषा हो। अनि आँखाको अभिलाषामा पनि आज हामी फसेको छौँ भने यो चाहिँ संसार र संसारमा भएका यो कुराहरू, अभिलाषाका कुराहरू, त्यसबाट पनि तिमीहरू होसियार हौ भनेर वचनमा लेखेको छ। अनि जीवनको सेकी भन्नाले घमण्ड, प्रतिष्ठा देखाउने, म ठुलो हुँ भन्ने अहङ्कार, विभिन्न कुराहरू, जीवनका सेकिएका कुराहरू, होइन, यस्तो कुराहरूबाट चाहिँ हामी अलग रहनु पर्दछ। यदि यस्तो कुरा तपाईँ र मेरो जीवनमा छ भने चाहिँ हामी अझै पनि संसारलाई नै प्रेम गरिरहेको हुँदछौँ। अनि यस्तो किसिमको प्रेमहरू हामी शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी अझै पनि हाम्रो जीवनमा छ भने चाहिँ हामीले परमेश्वरलाई होइन, परमेश्वर त प्रेम हुनुहुँदछ, अनि परमेश्वरलाई होइन तर हामी संसारलाई प्रेम गरिरहेको हुँदछौँ। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई तिमीहरूले प्रेम नगर भन्न खोजेको कुराहरू यहाँ प्रष्ट रूपमा हामी पाउँदछौँ। अनि यो सबै कुरा चाहिँ परमेश्वरबाट होइन, तर यो सबै कुरा चाहिँ संसारबाट आउँदछ। संसार प्रिय मित्रहरू, संसार अस्थायी छ, एकदमै छोटो समयको लागि संसार छ, संसारको अन्तिम हुँदैछ प्रिय मित्रहरू। अहिलेको समयमा तपाईँहरू मैले हेऱ्यो भने विभिन्न ठाउँमा लडाइँ झगडा अनि विभिन्न कुराहरू आइरहेको छ। यो सबै कुराहरूबाट हामी के अनुमान गर्न सक्छौँ भने चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नजिकै छ। जब जब संसारमा दाजुको विरुद्ध दाजु, देशको विरुद्ध देश, जातिको विरुद्ध जाति, ठाउँ ठाउँमा भूकम्प र विभिन्न कुराहरू आउँदैछ भन्दाखेरि साँच्ची नै त्यो एउटा बच्चा पाउन आँटेको स्त्रीलाई प्रसव वेदनाको समय भए जस्तै हो। ख्रीष्ट येशू यस संसारमा आउनको लागि एकदमै चाँडै उहाँ संसारमा आउनुहुँदैछ, मतलब संसारको अन्त्य चाँडै हुँदैछ। अनि आज पनि तपाईँ र मैले संसारको कुरालाई प्रेम गरिरहेको छौँ भने चाहिँ हामी फर्किनुपर्छ प्रिय मित्रहरू। अनि हामीले अन्तिममा पायौँ भने मलाई एकदमै मजा लागेको सत्रमा संसारका चिजबिजहरू सबै अभिलाषाहरू बितेर जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। परमेश्वरको इच्छा पुरा गर्ने व्यक्ति भनेको चाहिँ तपाईँ र मैले साँच्ची नै संसारको कुरा होइन, तर परमेश्वरको इच्छालाई पुरा गर्ने व्यक्ति तपाईँ र म बनिनु पर्दछ प्रिय मित्रहरू। तपाईँ र म आज हिँड्दै गर्दा हाम्रो बाटोहरूमा, हाम्रो घर बस्दा, हामी हरेक कुरामा आज हामी के कुरा सोचिराखेको छौँ त? परमेश्वरको वचन, परमेश्वरको चाहना, परमेश्वरको इच्छा तपाईँ र मैले खोजिराखेको छौँ कि विभिन्न कुराहरू हामीले सोचिराखेको छौँ? संसारको धन सम्पत्ति, हाम्रो प्रतिष्ठा, घमण्डमा हामी सोचिराखेको छौँ। विभिन्न काम वासनाका कुराहरू, हरेक कुराहरू हामी हेरिरहेका छौँ। के कुरा सोचिराखेका छौँ प्रिय मित्रहरू? एकचोटि हामीले फर्केर हेर्नु आवश्यकता छ। संसार र संसारमा भएका कुनै पनि थोकलाई तिमीहरूले प्रेम नगर, तर परमेश्वरको इच्छा पालना गर्न चाहिँ तिमीहरू सधैँ कोसिस गरिराख। येशू ख्रीष्टले तपाईँ र मेरो, येशू ख्रीष्ट आफैले पिताको इच्छा पुरा गर्नुभयो। अन्तिम समयसम्म, क्रुसको मृत्युसम्म उहाँले पिताको इच्छालाई पुरा गर्नुभयो। प्रिय मित्रहरू, आज तपाईँ र मैले पनि हाम्रो पिताको इच्छा, स्वर्गीय पिताको इच्छा चाहिँ के छ त तपाईँ र मैले पुरा गर्नुपर्दछ। अनि त्यो चाहिँ येशू ख्रीष्टमा जब हामी विश्वास गर्छौँ र साँचो रूपमा आफ्नो जीवनलाई नयाँ तरिकाले बदल्दछौँ, येशू ख्रीष्टमा भएर नयाँ जन्म भएर हामी फेरि पनि हाम्रो हृदय, हाम्रो सम्पूर्ण कुरालाई हामी बदल्दछौँ। अनि तपाईँ र म साँच्ची नै बदलिँदछौँ। हामी संसारलाई प्रेम होइन, तर परमेश्वरको इच्छा खोज्ने व्यक्ति हामी बन्दछौँ।